गरम छ कि है, त्यो पहिले भएर बेच्नु लाने पुरै।
छ्या ओ भित्र माटो गयो।
कता हौन टोटोमा?
कता रे?
हौन टोटोमा छ्या हो, माटो गएर गाह्रो कान्छ।
भन्नु न एकचोटि के रे?
हौन टोटा माटो गएर
कत्रो कत्रो भगवान् त गाँठे।
हट तेरिको गाँठो।
मलाई पानी पनि रहेछ है। अब म त अनि उल्टो टी सर्ट लगाएर भिडियो सुरु गरेर हेर्नु त यहाँ बेसार यत्रो छ नि।
कसरी आँखा मुलालाई
Everyone, welcome back to my YouTube channel. Manisha Magar YouTube च्यानलमा तपाईँहरूलाई धेरै धेरै मलाई हालेर धेरै धेरै स्वागत छ।
यो यताबाट यसो गर, भक्लकै आउँछ।
आयो तपाईँहरू पनि सन्चै आरामै हुनुहुन्छ होला।
यो छड्के भित्र लगेर
हामी एकदमै सन्चै आरामै माघे सङ्क्रान्ति मानिसकेपछि यो चाहिँ हेर्नु मेरो साथमा अमला अहिलेको त बेसर मिठो नि मम्मी।
गैँठी ल्याउनु पर्छ।
अमला यति धेरै फलेको छ हाम्रो यहाँ पर चाहिँ बोटमा ल झऱ्यो।
तिदोरा बनाउनु पऱ्यो भने
अहिले तिनीहरू चाहिँ हामी बेसार खान्न भनेर तिन आमा छोराछोरी बुवालाई चाहिँ घरमा सुत्नु है भनेर हामी चाहिँ यहाँ निकाल्न आएको छ।
होइन कान्छ, तिमीले यताबाट यहाँबाट यसरी गर्न।
अमला हेर्नु न,
अब त छेउ बाटो बनाए त यसरी के
म देखाउँछु। यो चाहिँ हाम्रो गुरुबानी गोठनेर हो, पोहोर खनेको थियो। यसपालि नि हामी काठमाडौँ जाने भने मम्मीले आज बेसार खानिदिएर जा भनेर हामी बेसार खानु लागेको।
त्यहाँ राख्नु छुट्याउँछ।
बेसार हेर यो रहेको छ।
यो त लाउनु पर्छ नि भाबर त आगो।
बेसार देखाउँछु ल साथीहरू तपाईँलाई। हाम्रो एउटै बोटको है मम्मी। बेसार चाहिँ यत्रो यत्रो
अहिले फेरि सबैले माग्छ।
मट्टै। यो के हो? तरुल जस्तै हो। म बेसार हेर्नु त यहाँनिर यत्रो भएको न, अझ यसको चाहिँ यहाँ बोटमा टन्नै छ, उहाँसम्म चाहिँ हेर्नु निकाल्दा
यी अब यहाँबाट यो सबै हो एउटै भएको न।
हाम्रो बेसार चाहिँ यस्तो डेन्जर हुन्छ। हाम्रो गाउँ यो
कहाँ चाहिँ तैँले भक्लोकै पार्यो।
ओ कस्तो मजाले भयो मम्मीले मोला हालेर लाभेर के को है मम्मी। बेसारको धनी चाहिँ पोहोर 10 किलो है, सुकाएको मात्र 10 किलो बनाएको मम्मीले। के गर्ने, यत्रो यत्रो दुःख गर्नुपर्छ। अनि भोलि पर्सि अनि उख निकाल्यो अनि काट्यो सुकायो फेरि पिनेर लास्टमा सबै पाहुनाहरूलाई एक एक दुई दुई माना पठाउँदा पनि घरमा चाहिँ कसैलाई पनि दिन्न।
यसपालि त पठाउँदैन है।
ल
म यहाँ बेसार बेचेर शिविर बनाएर लाउने भन्दा बेसार बेचेर
के अरे सिक्री बनाएर लाउने मम्मीले चाहिँ हेर्नु साथीहरू यत्रो यत्रो हुन्छ क्या हाम्रोमा चाहिँ। मैले चाहिँ साथीहरू उल्टी अब म त अनि उल्टी टी सर्ट लगाएर भिडियो सुरु गरेर हेर्नु त यहाँ
देखाउन बाबुले देखाउँछ।
हेर्नु यत्रो यत्रो एरियामा छ।
बाबुले त नानी त एउटा नराख्नु भयो, कुचो पारेर बाबुले आगो लाउनु राख्नु पऱ्यो नि।
कसले बेसार हेर्दा बुझेको छैन क्या हो क्या। कस्तो राम्रो भयो एउटै पाना भनेको कत्रो कत्रो छ यहाँ एउटै बोटको है मम्मी।
बुझ्यो ठिक हो।
हो
उसले जाने है।
हाम्रो बेसार खाने भने सबै खाने भने कति हुन्छ मम्मी?
5-6 डोको त
5-6 डोको गोरुको गोठ्ने हो।
हुँदैन कान्छ।
चाकमा चिसो भएछ छ्या। ए त यो सबै हो है मम्मी। हेर्नु एकैचोटि गरेर निकाल्नु बाबु, अर्को नखानु न।
ए छुट्टी हो क्या।
सबै बेसारै बेसार हो यहाँ चाहिँ। यहाँ पनि निस्किनु थालिसक्यो। यस्तो दामी हुन्छ बेसार फेरि है आम्मा। हे पहिलो पनि
हो त्योहरू लाउनु पर्छ नि भाबरहरू।
होइन, अब अझै बाँकी छ। ए बाफ्रे बाफ्रे हेर
उता राख कान्छ, म छुट्याउँछु।
त बा हाम्रो बेसार त एउटै हेर्नु न कत्रो कत्रो पाना हो के, अझ कुनैसम्म रहेछ के यता है।
ल अर्कोले
मेन बुझ हौ मम्मी त्यहाँ नगर नगर।
ल गर,
बेसार नभए तरकारी हुँदैन। पुरै बेसार निस्केर बस्छ छिनारो। त्यता टन्नै उफ्तिया नि बेसार छ।
कम्ती गाह्रो हुन्छ भने यहाँ त कहाँ ला भन्नु, त्यहाँ माथि के गरेको नि?
अन्त बारीको त झन् झन्। हे हेरे बेसारको धनी साथीहरू, तिखरा टल्काएर टिलिक्क टल्काएर। ओ
करले
यस्तो पनि हुन्छ। काँचो उनीहरूको त सुक्न पनि थालेछ क्या।
उनीहरू परे जान छ कि एउटाले एक थोक गर्छ, अर्कोले अर्को थोक।
हे कस्तो भित्र भयो उता जानु।
म बिस्तारै लाउनु पर्ला नि, खन्न त्यो गर्नु पायो भने। नानीहरू यहीँ छोड्ने हो र? हो घरै गएर किरेर
ओहो कुनामा हौ भयो।
कुनामा नि हो। शिर यहाँ कति वर्ष भयो नखने भइसक्यो
अबे त्यो त झन् खतरा होला है,
छैन होला।
किन नहुने हो, बारी मल बारीको पनि लाग्छ।
अनि मल हाले छैन बर।
ल हाम्रो
मैले यहाँ कम्ती थियो र बोट ऊ त्यहाँ लगेर फालिदिएको हो, यो त होइन।
यस्तै कहाँ लगाए त सजिलो हुन्छ नि, त्यहाँ बारीको चाहिँ सजिलो हुन्छ।
बारी यहाँ त बसेर त्यो गर्नु पाउँछ। यी यस्तोहरू हो के लाउने,
हेर्नु त यत्रो यत्रो लाउनु भन्छ अरू मम्मीले अर्को वर्षलाई फेरि होइन। पहिला देखाउनु मम्मी त दुइटा उचालेको।
पहेँलो होइन रातो।
ल एकचोटि यसो गर्नु, हो त्यस्तै सफा गर्नु, डोका नहाल्नु, दुइटा हातमा ल्याउनु त म थमेलको लागि फोटो खिच्छु क्या। पोहोर नि हामीले त्यहाँ एउटा भगन डल्लै निकाल्यो है, फोटो नि खिच्नुपर्छ आज।
ठमेलको लागि त ऊ त्यता कता छ
यो म बसेको यो पाखा पुरै बेसार है, चाख्नु भयो त्यो पुरै हो। आम्मा
ऊ ठुन्का त्यहाँ यता हो त्यहाँ
उसो मुहाएर क्या।
माया भने कस्तो खुसी हुन्छ।
लाइटर ल्याउनु पाएँ, आएको पाउँथ्यो।
ईद बेला आएर लाइटर ल्याउनु पा, बाह्र पुगाउने बेला भइसक्यो।
बाख्रा त के बारीमा चराउनु त नि छोडिदियो नि, आनन्दै भइहाल्यो। आज त आउँदैन होला काँसा हजुर हिजो त हो बुढी त्यो तल बाटो बाजे खेततिर गएछ। हो काली बुढी आइज लिन मात्र सक्दैनौ भने हार बुवा चाहिँ तल फर्केर हेरे अरे बिस्तारै हो।
यसो माटै नलाने के है, भोग्न दुःख लाग्दै
ऊ फेरि बेसारो बाबु फुटाउ तान्नु आउँदैन,
कहाँ सक्छ के साह्रो हुन्छ।
ऊ फेरि टुक्रियो यसले त यार। अब मम्मी यो पाखा भरि लाउनु पर्छ फेरि। ए यहाँ नि रेडी छ अब, ए अब निकाल्ने हो नि त। हे हाम्रो त बेसार बज्या कति हो कति, यताबाट खन्त हो त्यहाँबाट
अब यो कति बल्यो यार।
बाह्र माछा खाएर आज कुखुरा माछा कालिस मार्छ बाबा आज नि
यता यहाँ गइरहेको चाहिँ कहिले मार्ने हो।
मार मार भन्यो भने बुवाहरूले। आमामा यता यता यहाँ नि यहाँ नि
अस्ति 3वटा भाले एक दिन 6वटा अरे
हो त्यो नि हो। आमा
हो, त्यस्तो भगन आउँछ।
हेर्नु बेसार कत्रो छ साथीहरू। हो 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 उचाल हेर्नु बेसार बाबु उचाल्नु यता देखा त, उचालेर उचाल
होइन अलिअलि माटो झार बाबुले देखाउँछ, म त सक्दैन। ऐसालाई गानो गयो
अन्त छैन आमा त्यो यत्रो खाडल भरियो भने बेसार पनि यार। उचाल्नु बाबु एकचोटि।
अब हो
त्यसो बेसार यत्रो छैन,
कसरी आँखा मुलालाई। अब हौ त्यता छ, हौ त्यो पुरै हो।
यो पुरै हो नि, एक डोको निस्किन्छ क्या यहीँ है। मम्मी यस्तै गरेर खन्नुपर्छ, लाउनु पर्छ फेरि यहीँ।
है लाउने मम्मी भन्नु त कहाँ कहाँ हो, लाउनु पर्छ मम्मी। तिमीहरूलाई सजिलै
ओ यो त दिइहाल्यो।
टन्नै छ कान्छा। नेप्ली टेकी क्या यो त्यता नि छ, हौ त्यता
बेसार बेचेर हामी पनि धनी हुनु पऱ्यो क्या।
बाँसका राँका त्यहाँ छ।
कागज कसले खायो त?
हामीले खाने फुल्न थाले तेरो हजुरआमाले लाएर त्यो बेसार।
जान नि भएन। ऊ त्यहाँ खुट्टामा बाबु यो नानीहरू कति राम्रो राम्रो हुन् कि पहिलो पहिलो रेडियो बजेपछि हेर्नु न हाम्रो पाटा कत्रो।
यहाँको एक डोका होइन, माथिको दुई डोका आउँछ कि हामी पोहोर त दुई डोका आएको थियो माथि।
हँ
माटो झार्नु सकिनँ हौ बुढा, हातमा अचना पार्लै हो त्यो माथिसम्म छ अहिले। हौ त्यो भगना निकाल्नु दुई वर्ष
यो त के हो, पाए भसाउनु पर्छ कि हो कि?
घरले बेसार किनेर खान्छ। मैले छुट्या वर्ष मात्रै हो किने। यो बरा कान्छी हजुरआमाले बारी काल्ला काल्ला लगाइदियो बुहारी, जति भने हुन्छ।
ऊ के हो, तरुल हो के हो यो बेसार हो?
कुन हो बेसारको बाली होला।
त्यो नफुटाउनु मम्मी, एउटै गरेर फुटाइछ क्या।
कसले सक्छ उचाल्नु? त्यहाँसम्म छ, ऊ त्यहाँ छ माथि नि, ऊ त्यो माथि नि।
एउटै खन्दा आँट्यो।
अब हो त्यसरी नगरौँ, म यहाँ तलबाट गरौँ भयो। अब यताबाट उदाउने हो भने फक्लकै आउँछ। धेरै सक्दैन है नानी उचाल्न, आफू त्यति खन्दा जानु गयो क्या।
के भएको छ क्या
अनि कसले उचाल्न सक्छ?
साथीहरू? यो चाहिँ हाम्रो
को
साथीहरू हेर्नु, यहाँ एउटै बोटको हाम्रो बेसार चाहिँ यति आएको छ। यो डल्ला यो पुरै यहाँनिर यत्रो भगना छ होइन, यो पुरै एउटै बोटको हो क्या। हेर्नु त
हाम्रो बोकाको फोका काट्ने रे के कान्छा सेतेको
छ र, ए हेर्नु त कति रातो,
गाला यत्रो छ। म बाबु आउँदा चिर्ला भनेको सामान हुनु पऱ्यो नि बाबु।
यत्रो एउटै बोटको है यो चाहिँ। यो पाखा पुरै डल्लै हो। हामीलाई चाहिँ हाम्रो 5-6 टोकन बढी आउँछ होला। आउनु चाहिँ बेसार सबै खन्यो भने हामीले चाहिँ यहाँ यो पुरै हो है बेसार चाहिँ
कति दुःख हुन्छ कोदो काट्दा झन् छुट्याएको हात खुट्टामा बेसारले कस्तो विधि फोड्छ।
रेडी हो यो रेडी। अब हेर्नु त, ओए निस्क्यो। आमामा मम्मी लौ न, माटो समेत निस्क्यो यहाँ।
ऊ त्यहाँ टुनुक्क बिस्तारै गर्दा छ त्यो
यो पुरै बेसार हो साथीहरू यहाँसम्म।
लन्द्रा।
हेर्नु हेर्नु त एकजनालाई कति गाह्रो भयो। यो पुरै बेसार हो क्या। भएन पुरै
मैले त जतन गरी गरी खन्छु।
एउटै बेसार
ऊ त्यहाँ टुनुक्क जे भित्ताको हो त्यो। म त पहेँलो नलाउने के, यस्तो रातो बेसार लाग्छ कि बढी। मैले पोहोर सब मातेँ।
छुट्टै छुट्टै हुने रहेछ।
सेतोको सेतो राम्रो लाग्दैन, यो रातो बेसार हो के। कान्छी बिउ दिएको ऊ बेला
छैन होला त्यहाँ तलसम्म त,
यो त यो त्यो पहिला यताको खने हो नि हुन्थ्यो।
त्यो त ढुङ्गामा रहेछ कि। हेर्दा ठुलो छ कि अब नि। ओ हेर्दा बा, ओइ यसले गाह्रो भयो।
जनता जान्न चाहन्छु ल है, जनता जान्न चाहन्छु।
हेर्नु है हाम्रो बेसार यहाँ। ए मम्मी
ओ ढुट्टो पारे यार,
झुट्टो बनायो। ए हाम्रो एउटै बेसार कत्रो कत्रो भएन, उ त एक डोको निक्लिसक्यो है। के
भचाक भुचुक पारेछ नि।
कस्तो राम्रो राम्रो हो क्या बिचरा, यस्तो असिलोमा हेर्दा यस्तो असिलो भग्नै छ।
भयो
यस्तो भिडियो एडिट गर्नुपर्छ यार। यस्तो ढुङ्गाभित्र गाने दुलो रहेछ यता त, अनि कहाँबाट हुन्छ त नि कता रे? ए बेसार बज्जा त यहाँ छोड सक्दैन त। यति पहेँलो छ कि फेरि पहेँलो पहेँलो। यो पुरै हाम्रो बेसार। यस्तो भगना त हाम्रो त्यहाँ त एउटा, ए यहाँ दुईटा, यहाँ नि मोबाइल त भुइँ गोप्टे हे मोती चैती। फेरि सुरुबाट गर्नु त राता खिच्ने।
भयो।
यत्तिको बेसार यत्रो आयो। अब यो पाना पाना भकना भकना छ, यसलाई छिटो आउँछ हो। यस्तो राम्रो आइदियो बेसार। यो त देखाउनु मान्छे चाहिँ
सक्यो होला।
ऊ त्यहाँ दिदी खुट्टातिर छ होला।
यो नि हो र, होइन होला, छैन त। ए बुझु रहेछ नि त यहाँ। आमा यो त पुरै बारी नै बस्छ।
पोखान्छ नभत्का त्यही लाउने हो म फेरि आगुङलाई।
यति हो।
आमा यसलाई त ढुङ्गा खाने त
के गरेर लाउने अब? बाहिर चाहिँ सब भत्काइदिइहाल्यो, कहाँ लाग्यो त्यो मुलाहरू।
झन् टन्ने भयो। हेर्नु बुझु त मम्मी।
ला म के लाउँछु बाबा, सिधै मुलाहरू फत्तै।
यो दुई डोको भने होइन, एक डोको त मजाले निस्किन्छ।
ल भयो।
ए वाउ बेसार।
ऊ बेसारवाली, बेसारवाला आयो।
ए यो बुझु नै हाल्ने हो।
बेसारवाला केटा, बेसारवाली केटी।
हाम्रो बेसार यत्रो दुईवटा तिनवटा बोटमा एक डोको पनि बढ्यो।
ऊ भित्ता निहारे नि रहन्छ ऊ त्यो दुलदुल ढुङ्गातिर।
कता यहाँ नि रहेछ।
करौती खै तपाईँले ल्याएन?
ए बरा
ल ल ल ल
अर्को ल्याएन है मोबाइल होइन क्या कस्तो
मोबाइल हाँसे भयो।
हेर्न। हट मम्मी भक्कना लाउनु भन्छ यार। कति धेरै नानी है मम्मी।
बच्चाहरू यहाँ काम गरे, मेरो बच्चाहरू, म चाहिँ मालिक हाकिम रे।
यो रहेछ क्या मेन है। खालि
त्यति हाल्खान्छ बाबुलाई भने
बुवालाई जाने भए चाहिँ बाइक लिएर जा भन्नु न।
कति
हेर्नु यहाँ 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 यो पुरै छ त्यसको
गोरु सत्ने रे क्या। हाम्रो नि बोकाको गाला अपरेसन गरिदिनु पऱ्यो भइ।
यिनीहरू बढी जरा हाल्ने के है। हेर्नु त मान्छे अबै कुनै कुनै मान्छेहरू बिचरा हात यस्तै हुन्छ नि।
जरा काट्न कति गाह्रो हुन्छ।
हेर्नु न औँला, यो औँला
बोके मुनि केलाउँछु क्या, माथि जाडो भइसक्यो, बाबु भाग्ने होला फेरि
कहाँ भयो?
घरतिरै।
ल जा बुझु अलिअलि मात्रै रहेछ यस्तो बुझु कि है।
गोरु त करा आम्बा
चाकमा चिसो लाग्छ कि क्या हो यार है।
हो के, त्यही भएर धेर बेर बस्नुहुन्न क्या। भयो
ल्याउनु त यहाँ एकछिन त्यही बस्नु। उसलाई रहरलाई आफ्नो प्रेस
त्यसरी पनि काट्नै पर्छ।
हेर्नु त यहाँ तासेर
त्यति ढुट्टो पारे यार। छोराहरू त लाउनु पर्छ कि कान्छा,
यत्रो निस्क्यो यहाँबाट। अझ यहाँ छ
छोरा छोरीहरू लाउनु पर्यो नि।
हेर्दा च्याकच्याक ढुट्टु घाउ बनायो क्या। किन रोयो गुरु?
भनेको।
ए बल्ल हजुर। ल आम्मामा हेर्नु अब कुन बोर्डको खन्ने? माथिको एकैचोटि
माथिको खन्ने भने मैले त जी माटै हालिदिएँ। जरा फाल्नु पर्यो नि, कति दाम आउँछ जरा फालेर मुडुल्लै पारेर काट्नु पर्यो।
अदन छ्या साँच्ची त
कम्ती दुःख छ भने बेसार त्यो गोडमिल नगर्ने भएर मात्रै हो। खै म बोक्छु तिनीहरू जा।
हाम्रो बेसारी अमला नि।
अमला यहीँ थुन त्यहाँ हाल्नु, माथिको बाबुले ल्याउँछ त्यो थुन
ए अमला अमला पानी पनि रहेछ यहाँ। ल बसाइदिनु। यहाँको चाहिँ नखन्ने, यो
पहिला यहाँ
यहाँ नै खन्नु त भयो।
यहाँ हालिदिन्छ है, त्यो समाउनु पर्छ।
एउटा फोटो खिच्नु है बाबु। बेसार बेसार डोको यत्रो वर्ष कति भुलि पहिल्यैदेखि होला यो बाटो एउटा गोडा भएर नबनाए।
त्यति राख न माथि लाग्नु।
ल यहाँ खिच्यो त एउटा अर्कैबाट खिच्यो। गरममा छ कि है त्यो पहिले भएर बेच्नु लाने पुरै।
ल माथि
अब माथि खन्ने, यहाँ यत्रो छ।
माथि झन् गाह्रो छ। यिनीहरू चाहिँ आफ्नो यताबाट खन्ने खान्छ पहिला।
यो चाहिँ गरेर है, पहिला बारीदेखि खेती गर्थ्यो, अहिले चाहिँ गर्दैन। ए यहाँ यति त्यो तलतिर छ।
पहिला हौ त्यो खन्न पऱ्यो खुट्टाको। यो चाहिँ
यहाँ ऐसालो बेस्तर पाक्छ, फुल पर्छ
किन बस्यो
छन् न।
होइन यो यिनीहरू फाल्न यसरी हो कान्छा वरिपरि पहिला खोतल्नु न चारैतिर अनि भोकलक्क पारेर निकाल्नु। ए
बङ्ग गना है बास्ना खाँदो नि भाइ।
जान्छ
दिदीले कता हग्यो अरे?
ऊ त्यहाँ पर पछि हेरेर त बेसार हो कि केरा होइन, केरा भन्दा उता पेचे ल्याक्क पारेर हगिरहेको।
हेरे वर्षा दिदी यहाँ भयो भयो, त्यत्रो गएर खाएन।
उतापट्टि नि खने हुन्थ्यो नि अनि भक्लक्क आउँथ्यो।
आमामा भाइ कत्रो यो मुदर नि, त्यही भएर त नानी र ए वाउ
छैन होला है अर्को, छैन होला है।
म यहाँ ठाउँ बनाइदिनु भनेको
त्यहाँ निकाल्यो, कस्तो गन्ध आएको छ भाइ।
राम्रो बेसार जस्तो हो
अनि यो चाकै बोकेर जान्छ छ।
यो नि यहाँ छ होइन
के भन्छ नि यस्तो चाहिँ यार,
ए बुझ्यो त
हेत्तेरिका यार, के गर्ने हौ यस्तोलाई?
छुटाउन सकिँदैन, छुटाउन सकिन्न कि
भाँच्यो यार, के गर्नु त्यस्तो? हेत्तेरिका, ल ल ल, कस्तो गाजर जस्तै भयो है।
कति गाह्रो हुन्छ र बाबुले मार्छ।
ओइ हारुमा पनि 2-3 दिन लाग्ने काम अब बङ्गुङ आजै भयो। उखाल्ने भने त टन्नै रहेछ अझै के को हे, बारी नै डेन्जर भयो क्या।
ल हाल त्यत्तिकै
हे आम्मामा कति राम्रो राम्रो
यो ना यो यस्तोहरू लाउनु पा भए सिधै खाइन खान्छ त्यहाँ।
यार। अब यत्तिकै लान नि अत्ति आउँछ फेरि। ल जा, कस्तो साह्रो घाँसै हाल्यो मम्मीले झन् मुर्दार
रु
दुब्लो भएर होला कसम, मैले त बस्न पनि अजिलो हुँदो रहेछ, अब पट्याउँदो रहेछ।
उतापट्टि गयो गर्न। ए होइन अब कि त्यहीँ छ?
छ
यहाँ नि छ
त्यो तपाईँले काटेर राखेको होला नि।
होइन, काटे छैन यताको काटेर
ओरिजिनल बेसार है
रातो मात्रै छ कि यहाँ चाहिँ अलिअलि होला सेतो नखने ठाउँमा।
पहिलाको। बाबुलाई त्यहाँ ठाउँ बनाइदियो, उ त्यो ठाउँ बनाइदिनु बाबु।
मैले रातोमा लगायो कि ओखले नि हुन्छ कान्छा यहाँ नि छ।
यति तान्ने
यो ओखले छैन नि, यहाँ खने छैन नि, तेल पुरै झ्याउ भयो।
यसपालि दुई टोको मात्र गर्ने भने अलिक धेरै गर्ने नि।
चिसो लाग्छ बिस्तारै। हेत्तेरी पुरेर गाह्रो भयो नि। आधा मिची आधा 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 आधा
काँडा ऐसालु है पुरेछ क्या। यहाँ छ है,
छ
ल यहाँ खन् भाइ,
यो त यतै पुरेछ नि।
ओ यहाँ खन् क्या, यहाँ अन्त पर्दैन। उता गयो मम्मी, यही खाल्टामा गर्नु है।
यहीँ गर्नु त हो नि म हालेर। यहाँ त यति यता नि छ, मैले च्यातिदिइहालेँ। त्यही भएर यो गरा बेसार खन्न एकपट्टि साइडबाट खन्दै जानुपर्छ नि, पुरिन्छ गाह्रो हुन्छ।
निस्केको छ गोइठी नै यस्तो छ अन्त।
हातको ठेला उठ्छ नि। खै गल्ले गल्ले
कस्तो बेसर गएर लाएर चाहिँ मम्मी आमा है। यहाँ इसका बाजे यहाँ
यहाँ छ है कान्छा, यताबाट छु। यी यहाँसम्म छ।
यो आउनु त आमा, यत्रो खाल्टा खन्ने भने अब मम्मी यत्रो खन्ने।
थाहा रगतै आएछ काँडाले घोप्ट्याएको।
ओइ मलाई आउनु पऱ्यो भने यहाँ भाँचे जस्तो लागेको छैन क्या। हैट तेरिका गाँठे रहरै लाग्ने नि। कहाँ हँसेला नि एकछिन।
ल अब यो मोबाइल त भाँच्यो,
भइच ल्याउन अब ल्याउनु।
कताबाट
मोबाइल त भाँच्यो अरे ममले भने। यहाँ मजा कत्रो कत्रो चाका चाका निस्केछ भने
भयो त।
म त बनाइदिनु हो त्यहाँ। ए मम्मी यस्तो यो काम नलाग्ने रहेछ क्या है।
के अँ त्यो त काम लाग्दैन।
यी अथवा जामा लाउनु के ठुक्यो त्यहाँ अझ रहेछ। ए एउटैको पाना
छ्या ओ भित्र माटो गयो।
कता हगुन टोटोमा?
कता रे
हगुन टोटोमा छ्या हो, माटो गएर गाह्रो कान्छा।
भन्नु न एकचोटि के रे?
हगुन टोटा माटो गएर
एउटै पाना होइन यो, एउटै हो दुइटा।
सिद्धि होला।
नपुर्दै मम्मीले त्यहीमा लगाउँछ।
माटो हाल्नु पर्यो नि यहाँ च्याउ लाउनलाई। च्याउ माटो गयो भित्र, सक्दैन ढाड जस्तो।
के बुझ्ने भयो?
उचाल भयो रे, उचाल भयो रे।
कत्रो कत्रो भएको न त गाँठे हेर बज्या फल पनि थोरै फल्या भए पो खाल्टा होइन कत्रो हो फेरि।
रातो मात्रै छ क्या, फेरि रहरै लाग्यो। बिहान आएर मेरो काम
आजलाई चाहिँ हामीले यत्तिकै गऱ्यो होइन। अब दुई टोको चाहिँ ड्याम ड्याम भयो। यहाँ तल एउटा छ मम्मीले यहाँ एउटा, अनि यहाँ थुप्रो, यहाँ थोर थोरै देखाएको छ तर धेरै छ है होइन।
रमला पानी फाल्दै कि
अझ खन्नलाई चाहिँ टन्नै छ। अहिलेको लागि चाहिँ हामीले लगभग 3 डोको है मम्मी। यस्तो चिसोमा पानी खान भनेर सुन्तला खान अमला भनेर लिएर आएको त खानु मनै लागेन। कता झर्छ मम्मी?
यहाँ भयो
हामी चाहिँ यति लिएर जान्छ। अब यसलाई कति दुःख हुन्छ, भिजाएर राख्नु पऱ्यो अनि यसको जरा काट्नु पऱ्यो।
म चिप्लिन्छ होला है।
मम्मी यति चिसो है मम्मी, रप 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 पराएको ठाउँ छ
यहाँ खुट्टाले च्याउ पाउँदैन के।
त्यहाँबाट झर्नु।
यो त कान्छा तोड्दै म यहाँ दल्दै थियो।
ओ मम्मी जरा ल मैले बोक्ने होला नि।
म लिएर आउँछु अहिले।
ल्याउँछ
यहाँ माथि लिन आउनु बाँकी छ होइन मम्मी?
हो मम्मी।
ल बाई बाई साथीहरू, आजको लागि भिडियो यति नै।